मेरो यो सोको गेस्ट हुनुहुन्छ नेपाल राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेल र त्यस्तै गरी सोमपाल कामी हुनुहुन्छ। प्लिज उहाँहरूलाई मेरो सोमा स्वागत गर्न चाहन्छु।
सुपरस्टार, सोमस्टार, सुपरस्टार,
सुपरस्टार, ए सुपरस्टार हो यो कहिलेदेखि हो?
सोमस्टार, सुपरस्टार।
सानैदेखि।
तपाईँ आफ्नो श्रीमती प्रतिभा जी बाहेक कोसँग वान नाइट स्ट्यान्ड गर्न चाहनुहुन्छ, उहाँको नाम भन्नुहोस्।
पाकिस्तान।
रङ बजाएर भन्न सक्नुहुन्छ?
इन्डिया।
रङ।
यस यस।
यस। तपाईँ जोसँग रिलेसनसिपमा हुनुहुन्छ उहाँको नाम बताउनुहोस् अथवा सर्च गर्नुहोस्। भनेपछि छ, तर उहाँले बताउन चाहनु भएन।
छैन, कोही छैन।
त्यसको लागि
अनि अर्को जुन बलिङ गर्दाखेरि तपाईँहरू कता कता पुछिरहेको हुन्छ नि होइन, त्यो चाहिँ के गरे खासमा बल?
त्यो चाहिँ बल साइन गरेर आउँछौँ हामी।
ओके।
त्यो साइन गरेपछि स्विङ हुन हेल्प हुन्छ बलर्सहरूलाई, स्पेसली मिडियम पेसरहरूलाई। सो त्यसले गर्दा चाहिँ साइन गरिन्छ।
कति मिमहरू आइरहेको हुन्छ, यता पुछेको यता पुछेको के गरेको होइन।
हजुर हजुर।
त्यो पनि इम्पोर्टेन्ट, त्यो पनि एकदमै इम्पोर्टेन्ट रोल हो। कसैले त्यो राम्रै गर्न सक्छ, कसै कसैले त्यो गर्न सक्दैन कि लाइक।
त्यो गरेन भने फेरि सोमदाले विकेट लिनुहुन्न।
अनि मैले गाली दिन्छु किनकि हामीलाई स्विङ गराउनु पर्यो, नभए ब्याट्सम्यानले स्विङ गरिहाल्छ।
विकेट।
ओके।
त्यसले गर्दा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ बललाई चाहिँ लाइक बल बनाउन भन्छ, जस्तो हामीले खाना बनाउन भन्छौँ नि त।
र जति धेरै पुछ्यो त्यति धेरै हुने।
हजुर, एकदमै हेल्प गर्छ त्यसले चाहिँ, हेल्प गर्छ।
ए हो।
एउटा साइन हेभी हुन्छ, एउटा साइन लाइट हुन्छ होइन, अनि एकदम स्विङ हुन्छ कि, अनि स्विङ हुँदाखेरि चाहिँ ब्याट्सम्यानलाई गाह्रो हुन्छ।
र तपाईँहरूले विशेष गरी खेल जितेपछि फ्यामिलीको रेस्पोन्स चाहिँ कस्तो पाउनुहुन्छ यता सोमजी?
फ्यामिली खास मेरो मम ड्याडलाई जित्यो म्याच, जिते, राम्रो खेल्नु थियो, राम्रो खेल्यो, सक्यो होइन। तर भाइहरूले चाहिँ अब यो राम्रो गर्न सकिन्थ्यो या अझै राम्रो हुन सक्थ्यो त्यस्तो चाहिँ भन्छ, किनकि तिनीहरू पनि क्रिकेट खेलेको छ। अनि मम ड्याडलाई चाहिँ त्यति इन्ट्रेस्ट हुँदैन, मम्मी ड्याडीलाई चाहिँ त्यति मात्रै छ कि लाइक राम्ररी खेलिस्, राम्ररी जित्यो, अनि ब्याक पेन त बसेन, सोल्डर त दुखेको छैन, मम्मीले चाहिँ त्यही मात्रै भन्यो। अनि पापाले चाहिँ ल ठिक छ, राम्ररी खेल, अझै अचिभमेन्ट गर्न बाँकी छ, त्यस्तो कुरा चाहिँ गर्नु।
वाइफले केही भन्नुहुन्न?
वाइफसँग चाहिँ म धेरै क्रिकेटको कुरा गर्दिनँ खासै, किनकि अब क्रिकेट भन्ने यस्तो चिज हुन्छ कि लाइक अब समटाइम जहिले पनि सेम मोमेन्ट हुँदैन नि त।
ए किन
समटाइम हामी हारिरहेको हुन्छौँ र हार्दाखेरि पनि नराम्रो फिल हुन्छ नि त। अनि क्रिकेट यस्तो चिज हो, मलाई लाग्दैन त्यो फ्यामिलीसँग चाहिँ त्यो इमोसन्सहरू चाहिँ फ्यामिलीसँग सेयर गर्नुपर्छ जस्तो लाग्दैन कि, किनकि क्रिकेटमा यति धेरै समटाइम अप र डाउन्स हुन्छ कि त्यसले गर्दा चाहिँ मोमेन्ट्सहरू होइन, अनि धेरै चिजहरू चाहिँ बिग्रिन सक्छ कि। त्यसले गर्दा चाहिँ क्रिकेटलाई चाहिँ मैले पर्सनली चाहिँ फ्यामिलीसँग धेरै सेयरहरू गर्दैन, बट त्यो विनिङ मोमेन्ट्सहरू चाहिँ त्यो सेयर गर्न चाहिँ एकदमै मनपर्छ, किनकि त्यो एउटा फोटो होस् या फेरि फोन कल होस्, त्यो चाहिँ भनौँ न फ्युचरमा चाहिँ सुन्दाखेरि रमाइलो लाग्छ नि त। अनि तिनी सेयर गर्न चाहिँ मनपर्छ। तर समटाइम अप डाउन हुँदाखेरि चाहिँ तिनी कुरालाई चाहिँ जति हुनसक्छ आफूमै राख्न र आफ्नो टिममेट्समै राख्न चाहिँ मलाई त्यसमा चाहिँ खुसी लाग्छ,
यति धेरै सिरियस किन भएको त?
किनकि यो सिरियस कुरा थियो।
र अस्ति न I think तपाईँले कुन चाहिँ इन्टरभ्यूमा नै प्रतिभाजी चाहिँ किन जानुहुन्न भन्दाखेरि पैसा कमाउनु पऱ्यो नि त।
खास अभियसली त्यही हो अब खास।
पैसा त I think तपाईँले एकदम कमाइरहनु भयो होला, अहिले 6 लाखको पनि कुरा छ। कङ्ग्रेचुलेसन्स है।
Thank you, thank you so much.
मैले दाइलाई भनेको के गर्नु यति पैसाको भनेर।
के गर्ने विचार छ यो खास? स्टेडियम बनाउनु ला हो?
पहिला घर बनाऊ, लोन भर्नु पर्यो पहिला।
तपाईँको कुरा सुन्दा यस्तो लाग्थ्यो कि क्रिकेटमा त्यति धेरै पैसा छैन जस्तो कुरा गर्नुभएको थियो। I think अहिले त राम्रो छ जस्तो लाग्छ है।
यस्तो हुन्छ कि हाम्रो कन्ट्रीमा चाहिँ रिजल्ट एकदमै इम्पोर्टेन्ट रोल खेल्छ कि, अनि जति राम्रो रिजल्ट राम्रो लिएर आउँछौँ सबै चिज राम्रो हुँदै जान्छ कि, जति रिजल्ट आउँदैन अनि एकदमै नराम्रो कुराहरू दिमागमा आउने र कसैले पनि मोटिभेट नगर्ने त्यस्तो टाइप हुन्छ कि। अनि हाम्रो अहिले राम्रो क्रिकेट खेलेको 3 महिना त भयो नि त, 3 महिनामा त हामीले अचिभमेन्ट जति पनि अचिभ गऱ्यौँ नि त, त्योभन्दा पहिला त केही पनि थिएन नि त। कसैलाई त्यो खासै कसैले सोचे पनि थिएन कि अब नेपालको प्लेयरले यति कमाउँछ र इभन गभर्मेन्टले यति पैसा दिन्छ भन्ने पनि कसैको माइन्डमा थिएन नि त। अब कति धेरै प्लेयरहरूले त अब खेल्न पनि खेलिरहेको थिएन होला, किनकि हामीले जस्तो क्रिकेट खेलिरहेको थियौँ सबैले सोचिरहेको थियो कि क्रिकेट सकियो होइन। अनि सडनली अब मोन्टी सर आउनुभयो, अनि रोहित क्याप्टन आयो, त्यसपछि जुन हाम्रो रिजल्ट आयो, अनि त्यो रिजल्ट आउँदा बित्तिकै हाम्रो पर्सनल लाइफमा र अभियसली लाइफमा त पैसा पनि इम्पोर्टेन्ट छैन, अनि राम्रो क्रिकेट खेलेपछि चाहिँ मनी पनि आयो, त्यसले गर्दा चाहिँ धेरै कुराहरू सजिलो पनि भइरहेको छ।
मनी भएपछि यो पनि आयो होइन, कस्तो टल्किरहेको नाइस।
होइन, यो पहिल्यै पनि टल्किरहेको थियो,
र क्याप्टेनको तपाईँहरूको स्यालेरी हुन्छ क्याप्टेनको कि
होइन, स्यालेरी होइन, सबैको सेम स्यालेरी हुन्छ। ए ग्रेड के पनि बढी हुँदैन सर, सब सेम हुन्छ।
अरूभन्दा तपाईँको कति बढी हुन्छ? ए हुन्न?
सिलेक्सन गर्न लिन्छ होला,
के पनि सब
अलिकति क्याप्टेनसिप निभाएपछि अलिकति बढी त हुनु पऱ्यो नि होइन?
होइन, त्यस्तो केही पनि छैन, सब नर्मल हुन्छ सबै प्लेयर्सहरूको र A grade, B grade, C grade भनेर छ। सो त्यही नै हो।
ए हो, ए भनेपछि त फाइदा चाहिँ कहाँ भयो त यहाँ?
फाइदा खासै केही पनि छैन होइन, टिमले जितिरहेको छ त्यही मात्र, त्यसमै खुसी छौँ हामी।
टस गर्न जान्छ त्यही हो,
र अहिले जुन टिम हुनुहुन्छ, टिममा एकदमै चिल ब्रो टाइपको को को हुनुहुन्छ तपाईँको प्लेयरहरूमा?
हजुर, एकदम चिल,
एकदमै चिल मार्ने कि?
एकदम चिल। अब केही मतलब नभएको अब करण दाई हो, केही पनि गेम मात्र खेल्ने करण दाई, दिप्पी दाई, केही पनि मतलब छैन, चिल, एकदम चिल, केही मतलब छैन,
भने कस्तो?
मतलबै छैन केहीको।
मतलब छैन कि रिल्याक्स।
खासमा उहाँ के को मत?
कुशल मल्ल रिल्याक्स हो।
म्याच खेल्न जाउँ कि
र एकदम एकदम क्युरियस, एकदम एकदम अपडेट लिइराख्नुपर्ने, ल यहाँ भइरहेछ यो भइरहेछ भन्ने खालको कुन प्लेयर हुनुहुन्छ?
तिनीहरूलाई त एकदम त्यस्तो I think Sandeep Jora, Kushal Bhurtel जहिले पनि भनौँ न क्रिक इन्फोमा अपडेटहरू हेरिराख्ने कि गेम कहाँ भइरहेछ, के कस्तो भइरहेछ गेम्सहरू, त्यो तिन दुईजना हो।
र गेम सँगसँगै अरू पनि अपडेट लिने?
गेमसँग अरू अपडेट लिने करण दाई, कुशल दाई हुनुहुन्छ।
करण कुशल छ
सोमजी कस्तो हुनुहुन्छ?
सोम दाई सोझै हुनुहुन्छ, सोम दाई त त्यस्तो
सोझै सोझै भन्ने, आज सोझो भन्ने होइन नि, फेरि सोझै हो नि।
सोझै
खासै त्यस्तो
केही त्यस्तो उहाँको बदमासीहरू तपाईँलाई थाहा छ?
बदमासी भन्नाले अब त्यही हो, केटाहरूको बिल्ला हान्नुहुन्छ दाई, त्यस्तो अरू खासै के गर्नु, सब केटाहरूको बिल्ला हान्नुहुन्छ नि।
बदमासीहरू त हामी टन्नै गर्छौँ। अनि तिमीले भन नि त मेरो सातो ल्याइदिन्छौ,
मैले त बिल्ला हानेर म त जिस्किरहेको हुन्छु, भने हल्का डराउँछु, प्र्याङ्कहरू गर्छु।
तपाईँहरूको निकनेम पनि छ होला नि?
रोही भन्छ,
रोही। त्योभन्दा पनि जिस्काउने नामहरू केही त्यस्तो छ?
त्यही रोही नै हो।
ओके, अरू करणजीलाई के भनेर गर्नुहुन्छ?
केसी नै भन्छ त, पागल केसी,
केसी। हाम्रो डिपिजी?
दिप्पी नै भन्छ त, दिप्पी टाइगर
दिप्पी, Dipsy, tiger,
tiger. Okay, Somu भन्छ होला है धेरै।
सुपरस्टार, सोमस्टार, सुपरस्टार,
सुपरस्टार। ए सुपरस्टार हो यो, कहिलेदेखि हो?
सोमस्टार, सुपरस्टार।
सानैदेखि पनि।
र तपाईँहरूको टिममा त्यस्तो अलिकति रिजर्भ क्यारेक्टर अथवा त्यस्तो अलिकति टिमसँग घुलमिल नहुने त्यस्तो खालको कोही हुनुहुन्छ प्लेयर?
त्यस्तो त हामी छोड्दै छोड्दैनौँ त्यस्तोलाई त, रिजर्भ हुने त कोही पनि छैन,
अहिले कोही पनि छैन त्यस्तो होइन, रिजर्भ हुने कोही पनि छैन, कोही भए पनि तानेर लिएर आउने त्यस्तो कोही पनि छैन।
तानेर जसरी पनि लिएरै आउने।
र एकदम त्यो हुन्छ नि, एकदम फुड लभर चाहिँ को हुनुहुन्छ तपाईँको?
फुड लभर
चिकन लभर चाहिँ छ,
एकजना मात्र फुड लभर, कुशल भुर्तेल।
ओके, के खानुहुन्छ उहाँले?
त्यसले
के के खानु न, सबै खानुहुन्छ।
मर्निङमा 12वटा अन्डा खान्छ होला त्यसले। अनि चिकन त त्यसले भेज खायो भने त्यसलाई पाप लाग्छ,
आफै भन्छन्
ए ला हो,
भेज खान उन्न पाप लाग्छ।
मैले भेज खाएँ भने मलाई पाप लाग्छ,
चिकन लभर हो त, लाइक उसलाई मासु एकदमै मनपर्छ।
ए किन रहेछ त्यस्तो?
मनपर्छ।
ओके, कोही भेजिटेरियन पनि हुनुहुन्छ होला नि?
फेरि एकजना फेरि सब पनिर छोड्दै छोड्दैन एकजनाले,
भेजिटेरियन ओए होए, पनिर,
को हो?
किशोरले, किशोर
बादाम, पिस्ता,
सब सकाइदिन्छ होटलको।
अरू कोही त्यस्तो बदमास हुनुहुन्छ? बदमास इन the sense राम्रो वेमा कि?
यी हामी नै हो।
ए तपाईँहरू दुईजना बदमास हो?
खास त अब कस्तो टाइपको बदमास,
बदमास भन्दा पनि प्र्याङ्क गर्ने कि, अब अरू कसैलाई डराउने कि, अब जस्तो कोही भयो होइन मोबाइल लुकाइदिने, अब कसैलाई रुममा बोलाउने अनि ड्ररमा हेर न यार त्यो ब्याट छ लिएर आउन भन्ने, अनि एकजनालाई त्यहाँ लुकाएर राख्ने होइन पहिलेदेखि, अनि त्यहाँ गएपछि हु गर्ने डराउने, त्यही हो।
मोबाइल लुकाइदिने,
एकदम डराउने चाहिँ को हुनुहुन्छ तपाईँहरूको टिममा?
ओ
को को
दुईजना त लास्टै डराउने, एउटा जोरा छ, एउटा
को को?
जोन्टी
भीम छ, दुईजना लास्टै डराउने, जति बेला ही गरिदियो भने आफै कुद्छन् तिनीहरू।
त्यो नगर यार, म डराइरहेको छु पहिला भन्छ त्यो।
रिलेसनसिपमा एकदम डिपमा जाने कोही त्यस्तो हुनुहुन्छ तपाईँहरूको टिममा?
रिलेसनसिपमा deep
relationship, of course love रिलेसनसिपमा।
लगभग सबै जस्तो त्यस्तै नै छ
ए हो,
त्यस्तो
एकदमै। हजुर एकदमै। अब मेरो त बिहे भइसक्यो, अब के भन्ने होइन, एकदमै डुबेँ म त।
ओके।
सोम दाई हुनुहुन्छ।
तर तपाईँले प्रतिभाजीलाई अहिलेसम्म will you marry me अथवा I love you भन्नुभएको रहेन रहेछ।
अब किन भनेर बिहे भइसकेपछि कसले भन्छ will you marry me? बिहे भन्दा पहिला पो भन्ने हो।
नो भन्नु, बिहेभन्दा अगाडि पनि will you marry me भन्नुभएको थिएन रे, अनि प्रपोज टाइपको भन्नुभएको छैन रे।
नै
आज भनिदिनु न त।
नाइ किन प्रतिभा छैन उसको अघि भन्ने,
नो, रोहितजीलाई मान्नुहोस् प्रतिभा।
हजुर। अनि क्यामेरामा हेरेर भनिदिनु न, क्यामेरामा।
होइन
यस्तो प्रतिभा भएको नो बिग नो, सुसाइड गर्छु होला मैले। म रोहितको पौडेलले गर्दा मरिरहेको छु।
ल रोहितजी पनि, रोहितजीमा प्रतिभा है प्रतिभा छ नि होइन?
क्यामेरामा हेरेर भन्नु,
नै किन भन्ने यार।
होइन, प्रतिभाजीको लागि भन्नै पर्छ। तपाईँको लागि बेलुका कालो दाल उहाँले बनाएर राख्नुहुन्छ जुन तपाईँलाई असाध्यै मनपर्छ होइन?
भन्नै पऱ्यो नि भाउजू वेट। भन्नु पऱ्यो नि भाउजूलाई।
भनिदिनुहोस् न।
ल प्रतिभाजी राम्ररी काम गर्नु, मलाई खेल्न दिनु।
होइन, तपाईँले अलिकति किनभने प्रतिभाजीले भन्नुभएको छ कि त्यो कुरा भनेको एकअर्काले नै त्यो कन्फ्युज गर्नुभएको छ। हामीले एकअर्कालाई प्रपोजै गरेनौँ, म्यारी मी भन्ने पनि त्यो सिचुएसन नै आएन होइन? I think त्यो
यस्तो हुन्छ कि अब प्रपोज गर्यो भने त्यो ब्रेकअप हुन्छ होइन, मान्छेहरूको हुन्छ नि त, कसको हुँदैन होइन।
ए हो, धेरै भएको थियो तपाईँको?
अब त्यही त भन्यो नि, I love you भन्यो, त्यसपछि फेरि ब्रेकअप भयो, अनि बिहे गरे जस्तो भयो, त्यसपछि रिलेसन बिग्रिने। अब बिहे गर्दा बित्तिकै एउटा रिलेसनको त एन्ड हो नि त त्यो।
कहाँ स्टार्ट होला नि?
अब त्यो रिलेसन तपाईँले कसैसँग गर्लफ्रेन्ड बन्नुभयो, प्रपोज गर्नुभयो, बिहे भयो, अनि त्यसपछि के हुन्छ?
बच्चा हुन्छ।
बच्चा हुन्छ नि त। तर रिलेसन त त्यहाँ रोक्यो नि त, हस्बेन्ड वाइफ भयो नि त।
तपाईँको रोकिरहेको छ र?
त्यसले गर्दा चाहिँ मलाई के लाग्छ नि, हामी जतिखेर भेटेको थियौँ त्यतिखेर पनि साथी थियौँ, जतिखेर हामीले बिहेको डिसाइड गऱ्यौँ त्यतिखेर पनि हामी साथी थियौँ, र आज पनि साथी छौँ। र सबभन्दा पर्फेक्ट मलाई के लाग्छ नि, अहिले पनि त्यो हस्बेन्ड वाइफवाला फिल छैन, र we are just मतलब गुड फ्रेन्डवाला।
यो रोहित के हो भने यो?
तिमी भन न, यो हरामी छ यार, यसले बिगाडिरहेको छ मलाई,
मैले दाइलाई कतिचोटि भन्छु कि दाइ भाउजूलाई लिएर जानु बाहिर घुम्न, दुबई लिएर जानु घुम्न, मालदिप्स लिएर जानु घुम्न, होइन?
कहाँ लगेर जानु भन न।
कतिचोटि भनिसकेको छु।
के भने के
60,000 ग्रेड ए को, सुन्नु न, 60,000 ग्रेड ए को हाम्रो के छ स्यालेरी छ होइन, 50,000 को टिकट होला त्यो।
स्यालेरी।
अनि उहाँ गएर कि मैले खजुर बेच्ने हो।
अनि एकचोटि त लिएर जानु पऱ्यो नि बाहिर घुम्न।
होइन, ल अब त्यो जानुहुन्छ भने हामी केही गर्न सक्छौँ होइन?
कतिचोटि भनिसक्यो दाइले। हजुर, हामी उठाउँला पैसा।
ल ल गरिदिनु हजुर, ल म उठाऊ,
अहिले चाहिँ
म उठाउँला पैसा।
ल उठाएर म अस्ट्रेलिया, युएस, क्यानाडा जहाँ पनि जान रेडी छु, पैसा उठाएर दिनु।
होइन, अहिले भनिदिनु न
ल
मालदिप्स।
त, ल घुम्न नगए पनि भनिदिनुहोस् न त प्रतिभाजीको लागि केही जुन फिल तपाईँले अलिअलि त्यो लभ भाइब्स आउँदाखेरि तपाईँलाई भएको थियो, त्यो कुरा चाहिँ भनिदिनु न त।
प्रतिभाजी, जस्तै तपाईँले मलाई कालो दाल र भात पसार्नु भएको थियो, मलाई एकदमै मन परेको थियो। Thank you so much कालो दाल र भातको लागि। र त्यही हो, सँगै बसेर अब डिनर गरौँ न।
रोहितजीको केही भन्नुपर्ने कुरा छ कसैलाई?
मेरो त कोही पनि छैन भन्नुपर्ने, खासै कोही पनि छैन भन्नुपर्ने।
हजुर
कोही छैन, बेचारा सिङ्गल छ, कोही छ अनि कन्ट्याक्ट गर्नु र उसले रिप्लाई दिएन भने मलाई तपाईँले फलो गर्ने, मैले भन्छु हजुरलाई।
हो, फोन तपाईँलाई आउने हो कि क्या हो?
लाइक अब मलाई म्यासेज टन्नैले गर्छ, रोहितको बारेमा पनि, अरू अरूको बारेमा पनि गर्छ।
ओके, ओके, के छ, तपाईँ खुसी हुनुहुन्छ नि होइन यो क्याप्टेनसिप सम्हालिरहँदाखेरि?
एकदम एकदम खुसी छु।
कति भने क्याप्टेन अनिखेरि एकदम यङ यस्तो ब्राउनी होइन, मान्छेलाई कति धेरै मेसेज आउँछ, कसरी ह्यान्डल गर्नुहुन्छ तपाईँ?
हजुर हजुर। म खासै अब सोसियल मिडियामा त्यस्तो एक्टिभ छैन होइन, त्यही भएर कतिको मेसेज सिन पनि हुँदैन, त्यसले गर्दा चाहिँ अलिकति गाह्रो
ओके
उसले एकदमै कम चलाउँछ,
हुन्छ, एकदम कम चलाउँछु, सिधै फोन हो।
ओके, सिधै फोन हो? ए ओके, नाइस।
Okay, nice.
त्यही हो।
त्यही हो। ल लक गरिदिनु, त्यही हो,
त्यही हो, लभ गरिदिनु, म चाहिँ लभ गरिदिनु क्या, लभ गरिदिनु भन्नुभएको छ।
लक गरिदिनु।
ए लभ गरिदिनु।
कोही पनि अन्डरस्ट्यान्डिङ वाला छ भने कन्ट्याक्ट गर्नु, उहाँसँग कन्ट्याक्ट गर्नु, फलो चाहिँ मलाई गर्नु।
र भर्खरै तपाईँहरूले एसिसी प्रिमियर कप जित्नुभयो, जुन ट्रफी एकदमै राम्रो थियो होइन, नाइस।
हजुर हजुर।
र अब हाम्रो नेपाल क्रिकेट टिम खतरा भएको हो?
खतरा भन्दा पनि भनौँ न अहिले राम्रो, एकदम राम्रो भइरहेछ होइन। जुन हिसाबले अहिले क्रिकेट खेलिरहेछौँ हामी, स्पेसली यो लास्ट 2-3 मन्थदेखि एकदमै राम्रो। मलाई के फिल हुन्छ इन्डिभिजुअली नर्मल अबको नेक्स्ट आउने जुन पनि छ गेम्सहरू, अब चाहिँ हाम्रो अब ढोका खुल्दै जान्छ कि अब राम्रो राम्रो प्लेटफर्ममा भनौँ न एसिया कप खेलिरहेछौँ, अब आइसिसी वर्ल्ड कप क्वालिफायर खेल्न गइरहेछौँ भने त्यहाँ पनि राम्रो राम्रो टिम हुन्छ। र अब चाहिँ सबै नेपाललाई सबैले चिन्छन् होइन, एज अ क्रिकेटिङ नेसन भनेर सबैले चिन्छन्। सो एकदम राम्रो प्लेटफर्म हो हाम्रो लागि सबै, र प्लस इन्डिभिजुअली सबैको लागि अपर्च्युनिटी पनि हो त्यहाँ गएर चाहिँ सोकेस गर्न आफ्नो ट्यालेन्टलाई।
र सोमजी, विशेष गरी यो खेल खेल्नुपर्ने दबाब छ, अर्को चाहिँ खेल क्षेत्रमा पनि एक खालको पोलिटिक्स भनौँ अथवा अलिकति जुन टिम जुन क्यान हाम्रो छ बेला बखत आइरहेको हुन्छ नि कति विवादका कुराहरू, यस्तो कुराहरूले तपाईँहरू एउटा प्लेयरलाई चाहिँ खेल्नलाई कतिको मेन्टल्ली प्रेसर गरेर हुन्छ, त्यो दबाब लिएर तपाईँहरू मैदानमा जानुहुन्छ कि जानुहुन्न?
लाइक हाम्रो मलाई के फिल हुन्छ नि, अब फ्यामिलीमा धेरै कुराहरू राम्रो नराम्रो हुन्छ होइन, त्यो एभ्री टाइम त्यो खुसीको माहौल हुँदैन कि, समटाइम अप्स एन्ड डाउन हुन्छ होइन। त्यसले गर्दा चाहिँ त्यो एक्सेप्ट गर्नुपर्छ लाइफमा। र मलाई के फिल हुन्छ नि पर्सनली, जति म ग्राउन्डबाट भित्र छिर्छु त्यो मेरो चाहिँ ह्याप्पी प्लेस हो कि, अनि त्यो ह्याप्पी प्लेसलाई चाहिँ मैले आफ्नो टेन्सनको कुरा या फेरि जुन मैले पास्टमा कुरा गरेँ या फेरि मेरो भनौँ न घरमा के कुरा चलिरहेछ त्यो चाहिँ मैले त्यो ग्राउन्डमा लगेर जान चाहन्न कि, किनकि त्यो यस्तो ठाउँ हो जहाँ म छिर्दा बित्तिकै एकदम खुसी फिल हुन्छ।
तर एक टाइम मिडियामै तपाईँहरू डिभाइडेड भर्सन आएको थियो नि, त्यति बेला चाहिँ तपाईँहरू आफैले आफैलाई कसरी ह्यान्डल गर्नुभएको थियो?
अनि त्यतिखेर के थियो कि हाम्रो भित्र केही पनि थिएन कि, त्यो बाहिर सोसियल मिडियामा मात्रै थियो। अनि त्यो सबभन्दा बेस्ट के भयो भने त्यो सोसियल मिडियामै रह्यो कि भित्र टिममा चाहिँ आएन कि। अनि I hope फ्युचरमा अझै पनि यस्तै कुराहरू टन्नै आउँछ सोसियल मिडियाहरूमा, टन्नै कसरी जे पनि लेख्न सक्छ नि त, सबैको आफ्नो आइडी छ र सबैमा त्यो क्यापेबल छ कि जसले जे पनि लेख्न सक्छ। तर सबभन्दा बेस्ट के हुन्छ भने तपाईँ त्योबाट टाढा बस्नु कि, तर त्योबाट टाढा बस्नु भने त्यो नेगेटिभ हजुरको माइन्डमा आएन नि त। अनि म कस्तो छु भने मैले केही पनि नेगेटिभ कुराहरू छ भने मैले त्यसलाई हेर्दिनँ कि, किनकि त्यो हेर्दा बित्तिकै चाहिँ मैले पढेँ भने चाहिँ त्यो मेरो बडीले त्यस्तै रियाक्ट गर्न खोज्छ कि। अनि त्यसले गर्दा बेस्ट चिज के हुन्छ भने त्यही चिजहरू छोडिदिने र भित्र के भइरहेको छ र मैले केही चिज बिग्रिछ भने त्यसलाई सही राम्रो कसरी बनाउन सक्छु र त्यसलाई ट्र्याकमा कसरी ल्याउन सक्छु, अनि त्यसमा चाहिँ मैले वर्क गर्छु। अनि
र अस्तिको सेलिब्रेसनमा कस्तो तपाईँहरूको मलाई त्यो चाहिँ अलिकति इमोसनल मुमेन्ट लागेको थियो, तपाईँहरूले केक सेलिब्रेसन गर्नुभएको थियो त्यो सन्दीपजीको लागि नै होइन, अनि सन्दीपजी इमोसनल हुनुभएको थियो, तपाईँहरू सबैजनाले त्यो मोमेन्ट अलिकति सेयर गरिदिनु न।
हजुर। अब त्यति बेला चाहिँ म चाहिँ अब भनौँ न एकदम एकदम नराम्रो फिल भइरहेको थियो कि अब दाइ अब त्यहाँ चाहिँ 100 विकेट लिनुभएको छ अनि रोइराख्नु भएको थियो साइडमा चाहिँ गएर, एकदम नराम्रो फिल भइरहेको थियो कि अब भनौँ न यो खुसीको टाइममा चाहिँ पनि भनौँ त्यस्तो रोइराख्नु भएको थियो। बट I think एकदम ठुलो अचिभमेन्ट हो नेपाल क्रिकेटको लागि। सेन्टी दाइले गर्दा नै नेपाल क्रिकेटमा भनौँ न पुरै वर्ल्ड वाइड नै चिनिरहेछन् मान्छेहरूले। सो एकदम खुसी लाग्छ उहाँको लागि।
र तपाईँ अझै धेरै नजिक हुनुहुन्छ जस्तो लाग्छ सन्दीपजीसँग होइन?
म सन्दीपको भनौँ न अरूभन्दा चाहिँ धेरै क्लोज छु र त्यो दिन पनि एकदमै रुँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै नराम्रो लाग्यो। अनि म आफै गएर चाहिँ उसलाई भनेको थिएँ केही हुँदैन, अब पास भइसक्यो। अनि उसले सोचेको थिएन कि अब जुन 1-2 महिना उसको लाइफमा बित्यो, अब त्यहाँबाट आएर पर्फर्मेन्स गरेर 100 विकेटको रेकर्ड बनाएर आज चाहिँ त्यसले केक काट्छ हामीसँग भनेर सोचिरहेको थिएन कि। सो अब त्यो अचिभ हुँदाखेरि चाहिँ त्यो हामी सबैको लागि एकदमै बिग मोमेन्ट थियो, किनकि त्यो हाम्रो पार्ट हो एउटा, किनकि त्यो नेपाल क्रिकेटको बिना अधुरा छ, हामी पनि नेपाल क्रिकेटको बिना अधुरा छौँ। सो हामी सबै एउटा फ्यामिली हो। अब फ्यामिलीमा अप डाउन हुँदाखेरि चाहिँ हामीले एक दुसरालाई ब्याक गर्नु पर्यो। त्यतिर चाहिँ अब अपसेट भनौँ या फेरि अब खुसीको आँसु थियो या फेरि अब सोचेको थिएन त्यसले जसरी कमब्याक गर्यो त्यसले, जति अहिले पनि प्रेसर छ लाइफमा र फेरि पनि यति पर्फर्मेन्स गरेर नेपाललाई जे होस् भनौँ न म्याच विनर हो जस्तो मैले भने त्यो रोल खेलेर चाहिँ अहिले हाम्रो लागि चाहिँ कहीँ न कहीँ एकदमै प्राउड फिल मुमेन्ट पनि थियो र त्यो अपसेट रुँदाखेरि चाहिँ एकदमै नराम्रो फिल भएको थियो मलाई चाहिँ पर्सनली।
ओके, र अब तपाईँहरूको एसिया कप पाकिस्तानमा हुँदैछ होइन, र सुनेअनुसार फेरि इन्डिया नेपाल र पाकिस्तान बिच हुने खेल हो, तर इन्डिया पाकिस्तानमा गएर नखेल्ने भन्ने कुरा पनि आइरहेछ, यो खेल कहाँ गर्ने होला त अब?
हजुर हजुर।
अब कसैले अब न्युज सुन्दाखेरि अब कसैले क्यान्सल पनि भनिरहेको छ नि त। I think अब पाकिस्तानमा नभए अब कुनै अरू देशमा हुनु पऱ्यो होइन, दुबई भयो अथवा कतै भयो हुनै पर्छ गेम चाहिँ, किनभने अब भनौँ न यो एकदम ठुलो अपर्च्युनिटी नेपालको लागि। अब एज अ नेपाल भनौँ नेपाल प्लेयर भएर पनि त्यो हामीलाई पनि त्यो एक्सपोजर चाहियो कि। सो अब त्यही त्यो विस त्यही गरिरहेको छु गेम होस् भनेर।
नेपालमै भइदिए राम्रो होइन।
झन् राम्रो झन्
र तपाईँ अस्ति त्यो पानी पर्दाखेरि सबजनाले छाता ओढेर पनि त्यो गेमको लागि कुरिरहनु भएको थियो, अनि त्यो हेर्दाखेरि चाहिँ हामी आफैलाई एउटा स्टेडियम जहाँ हामी ओत लाग्ने खालको स्टेडियम होस् भन्ने आवाज उठाउनु भएको थियो। यो चाहिँ कसले खासमा यो स्टेडियम बनाउनु पर्ने हो? एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला यत्तिकै अलपत्र भइरहेको छ होइन, यहाँ किर्तिपुरमा तपाईँहरू यस्तो अडियन्सहरू छाता ओडी ओडी तपाईँहरूको खेल हेर्नुहुन्छ भनेपछि तपाईँहरूको माग छैन एउटा स्टेडियम राम्रो भइदियोस् भन्ने?
अब मागभन्दा पनि अब यो एकदम इम्पोर्टेन्ट कुरा हो न। अब किनभने क्रिकेट एउटा भनौँ नेपालमा चाहिँ एउटा राम्रो क्रिकेट स्टेडियम भयो भने चाहिँ एकदमै राम्रो हुन्छ नि। किनभने अहिले इन्फ्रास्ट्रक्चर हेर्दाखेरि टियु ग्राउन्डको पनि भनौँ न त्यस्तो फुल्ली कम्प्लिट छैन होइन। सो अब त्यही हो, सरकारले चाहिँ त्यो कुरामा चाहिँ इन्भेस्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यो टियु ग्राउन्ड भयो र प्लस मूलपानी ग्राउन्ड भयो, यस्तै गरेर मलाई के फिल हुन्छ कि जस्तो भनौँ न 7वटा प्रोभिन्समै एउटा एउटा ग्राउन्ड हुनुपर्छ जस्तो फिल हुन्छ कि सबैले अपर्च्युनिटी पाओस् होइन, सबै क्षेत्रको प्लेयर्सहरूले अपर्च्युनिटी पाओस्, ग्राउन्ड राम्रो ग्राउन्डमा खेल्न, राम्रो विकेटहरूमा खेल्न, सो त्यसरी नै एक्सपोजरहरू पाउँछ। सो त्यही हो, गभर्मेन्टको अब त्यहाँ ध्यान लाग्नुपर्छ।
ओके, हामी सबैको आशा त्यही नै छ, हामी एटलिस्ट ओत लागेर क्रिकेट खेल्न पाऊँ, हेर्न पाऊँ भन्दै अहिले चाहिँ अब हामी नेक्स्ट राउन्डतर्फ लागौँ, अब रमाइलो गरौँ, ठिक छ? बजर राउन्डतर्फ जाउँ है त।
ल।
पहिलो अन्तर्राष्ट्रिय क्रिकेट खेल कहाँ भएको थियो? India, USA, Pakistan.
Pakistan.
Wrong. बजाएर भन्न सक्नुहुन्छ?
इन्डिया।
रङ।
Yes yes.
यस। 2022 को T20 world cup कसले जित्नु भएको थियो? Pakistan, England, Australia.
Yes, मैले भनेको ट्याङ्क गरेको बेला
England. भन्न त भनेन, जवाब दिएन त।
इङ्ल्यान्ड।
ट्याङ गरेर मात्रै भएन।
ए
अब सोध्नुहुन्छ नि तपाईँले, अब मैले त हजुरलाई सोध्छु,
ए
लिनु।
ओके,
मैले सोध्छु हजुरलाई।
नेसनल क्रिकेट टिमको क्याप्टेन तपाईँ जुन यो टिममा हुनुहुन्छ, तपाईँ पछाडि को नहोस् भन्ने चाहनुहुन्छ? एकजनाको नाम भन्नुहोस्।
उठाले उठाले।
नेसनल क्रिकेट टिमको एकजना खेलाडी जोसँग तपाईँ रुम सेयर गर्न चाहनुहुन्न, किन?
ललित राजवंशीसँग।
किन?
उसले गीत गाउँछ कि, अनि त्यसको गीत।
दुईजना मध्ये एकजना को मन पर्दैन भन्नु होला है, को मन पर्दैन?
ओके,
Varsha Basnet, Madan Rijal.
welcome back.
Thank you, thank you.
सुपरस्टार।
अब हामी बजर राउन्डमा छौँ, तपाईँहरूको बजर अगाडि छ। ओके, यसो हातमा राख्न मिल्छ र यो एकदम सर्टकटमा तपाईँहरूलाई यो बजर राउन्डको नियम भनिदिइहाल्छु।
यहाँ राख्नु मिल्छ कि नै? हातमा राख्छु।
मैले प्रश्न सोध्छु तपाईँहरूलाई, धेरै प्रश्नहरूको तिनवटा अप्सनल आन्सर छ र जुन चाहिँ सही लाग्छ फर्स्ट बजाएर जसले राइट आन्सर भन्नुहुन्छ उहाँले मार्क्स पाउनुहुन्छ। तपाईँहरूलाई पहिलो प्रश्न छ, यसको चाहिँ नो आन्सर एकैचोटि, नो अप्सनल आन्सर एकैचोटि आन्सर गर्नुहोला।
ओके,
एलबिडब्लुको फुल फर्म के हो?
LBW।
Yes Yes,
leg before wicket.
अच्छा LBW, LPW, मैले
LBW.
Yes, right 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 question, right question.
LBW, मैले LBW LBW ये
जिते।
ओके, झापा बजाएर भनिहाल्नु होला।
यस यस
ओके फाइन,
झ्याप्प बजायो नि तैँले गरे,
बजाएर भनिहाल्नु होला। ओके फाइन, एक नम्बर क्याप्टेनले खाता खोल्नु भएको छ, सुपरस्टार तपाईँ पनि खाता खोल्नु होला।
भन्।
र क्रिकेट पिचको लेन्थ कति हुन्छ? 20 years, 22, 21, 22, 20।
मैले बजाइसकेँ।
ए ल भन्नु
अब भन्नुपर्छ, फास्ट पनि भन्नुपर्ने।
22
यस यस,
के 22 के?
22 हार्ड।
ए ठिक छ।
ओके, तपाईँ बजाएर नरोकिने भन्ने है।
ए ल
इफ बजाएर रोकिनु भयो भने
यस्तो यस्तो भन्दै जानु के।
ए ल
पहिलो अन्तर्राष्ट्रिय क्रिकेट खेल कहाँ भएको थियो? India, USA, Pakistan. You can, तपाईँ भन्न सक्नुहुन्छ।
अन्तर्राष्ट्रिय पाकिस्तान।
रङ। बजाएर भन्न सक्नुहुन्छ?
इन्डिया।
रङ।
Yes यस।
यस।
मलाई त इङ्ल्यान्ड जस्तो लागिरहेको छ, इङ्ल्यान्ड।
होइन, मलाई पाकिस्तान के लाग्छ, आकाश दाइले पाकिस्तानमा मेरो डेब्यु थियो भन्दै हुनुहुन्थ्यो नि।
ओके, प्लिज बजर बजाएर नो पज भनिहाल्नु होला है।
युएस भन्यो तपाईँले।
र नेपालको पहिलो सेन्चुरी हान्ने क्रिकेट प्लेयरको हुनुहुन्छ पारस खड्का, ज्ञानेन्द्र मल्ल, दिपेन्द्र सिंह।
पारस खड्का दाइ।
यस, ओके।
अब थाहा थियो त।
अप्सन भनेपछि भन्ने हो कि?
इफ तपाईँ कन्फिडेन्स छ भने बजाएर पनि भन्न सक्नुहुन्छ।
ए सुरु भन्नु ठिक छ, ठिक छ।
3 भयो है मेरो,
कहाँ तिन? तिन भयो, तिन भयो।
तिन
युएसमा राइट भन्नुभयो।
3 भयो।
ओके, तर तपाईँ पज नहुनु होला, बजाएर भनिहाल्नु होला है।
ए ल ल ल।
2022 को T20 world cup कसले जित्नु भएको थियो? Pakistan, England, Australia.
Yes, मैले भनेको ट्याङ्क गरेको बेला
England. भन्न त भनेन, जवाब दिएन त।
इङ्ल्यान्ड।
ट्याङ गरेर मात्रै भएन।
ए
र युएईसँगको म्याचमा नेपालको टप रन स्कोरर को हुनुहुन्छ? गुलसन झा, भीम सार्की।
गुलसन झा।
ओके, कति कति भयो मार्क्स?
4-2।
4-2।
ओके, अब हामीसँग दुईवटा छ।
दुइटै जिते पनि केही हुँदैन नि, कहाँ बराबर हुन्छ?
बराबर हुन्छ गेम।
टप पहिला मैले जित्दै आइरहेको थिएँ नि त।
ए
र नेपालको हालको प्रधानमन्त्रीको पुरा नाम भन्नुहोस्।
श्रीमान पुष्पकमल दाहाल।
अरे भाइ यो सही हो, मैले सुन्न खोजेको थिएँ, गलत दिएछ नि त्यसपछि दिन्छु भनेर मैले अब
ओके, र नेपालको हालको राष्ट्रपति को हुनुहुन्छ?
ए 2 पोइन्ट। श्रीमान रामचन्द्र पौडेल।
ओके, ड्र भयो तपाईँहरू दुईजनाको।
होइन, मैले ड्र गर्न खोजेँ।
नो, कसो हुँदै हुँदैन ल, त्यस्तो हुन्छ?
ल अब सोध्नुहुन्छ नि तपाईँले, अब मैले त हजुरलाई सोध्छु,
ए
लिनु समात्नु, मैले सोध्छु हजुरलाई, समात्नु नै
ओके, म होइन नि त यसको प्लेयर, कोचले कहिले मैदानमा गएर
नै नै नै
कोचलाई समात्नु, कोचलाई पनि थाहा हुनु पऱ्यो नि त कभर ड्राइभ कसरी हान्छ।
खेलेको थाहा छ? भन्नुहोस् ल तपाईँ। नो, कोच कहिले मैदानमा
मैले सोधिरहेको छु, नेपालको first ODI man of the match लिने प्लेयर को हो भन्नु?
नेपालको फर्स्ट ओडिआई भनेको
पारस खड्का, रोहित पौडेल, सोमपाल कामी।
I think Paras Khadka र सोमपाल कामी।
ल फेरि
दुईवटा अप्सन बाँकी छ।
ओके, नेपालको फर्स्ट ओडिआईमा 5 विकेट हल लिने प्लेयर को?
I think Sompal Kami, मैले पढेको थिएँ।
अप्सन त दिन्थ्यो नि, सोमपाल कामी, सोमपाल कामी।
भन्नु त। सोमपाल कामी
ल हजुरले जित्नुभयो।
मैले हिजो रातभरि कम्ता हेरेको छु। लास्ट म्याच हुँदैछ, final match. Okay, Nepal first time, Nepal कुन इयरमा, नेपालले कुन चाहिँ इयरमा cricket world cup?
2014।
Question complete भएको छैन। अर्को क्वेसन घुमाइदिनु त्यहाँ।
आन्सर कम्प्लिट भयो नि, आन्सर कम्प्लिट भइसक्यो। 2014।
क्वेसन कम्प्लिट नै भएको छैन, घुमाइदिनु।
No no no, आउँदैछ।
no yes question घुमाउनु।
2014मा नेपालले कुन चाहिँ कन्ट्रीसँग म्याच हारेको थियो?
बङ्गलादेश, अफगानिस्तान, बङ्गलादेश म हारेको थिएँ, मलाई यसो के भन्नु, कुन चाहिँ टिम जितेछ कि हारेछ? बङ्गलादेश, अफगानिस्तान आउँछ।
यस्तो यस्तो गर्दै पर्छ बजिराख्नु त।
बङ्गलादेश भने नि त पहिला, बङ्गलादेशसँग हारेको थियो।
ओके, तर जितेको थियो
अफगानिस्तान,
अफगानिस्तान, हङकङ।
है, तर त्यतिखेर जितेर पनि नजानु भएको के रनको आधारमा नगएको थियो?
त्यो चाहिँ हाम्रो स्ट्राइक रेटमा चाहिँ भनौँ न कम थियो, त्यसले गर्दा चाहिँ हामी वर्ल्ड कप खेल्न पाएन सकेका
Okay, thank you so much. Next round छ ऱ्यापिड फायर राउन्ड, जसको लागि तपाईँहरू रेडी हुनुहुन्छ?
रेडी
र मेरो ऱ्यापिड फायर राउन्डमा हुनुहुन्छ रोहित एन्ड सोम। तपाईँहरू रेडी हुनुहुन्छ
एकदम।
एकदम
फायर हुनको लागि?
फायर फायर चाहिँ पहिलेदेखि।
होइन, फायर
र एकदम सर्टकटमा तपाईँहरूलाई यो नियम भनिहाल्छु। यो ऱ्यापिड फायर राउन्ड हो। तपाईँहरूलाई एकजनालाई चारवटा ऱ्यापिड फायरवाला क्वेसन छ कि तपाईँहरूले त्यो क्वेसनको आन्सर गर्नुपर्ने हुन्छ। If answer नगर्ने हो भने तपाईँहरूले यो सर्ट्स लिनुपर्ने हुन्छ। एउटा क्वेसन स्किप गरे बराबर एउटा सर्ट्स लिनुपर्ने हुन्छ र आन्सर गर्नुभयो भने ओके फाइन।
ओके,
र एटलास्ट तपाईँहरूले मलाई एक एकवटा ऱ्यापिड फायरवाला क्वेसन सोध्न सक्नुहुनेछ। सुरुमा क्याप्टेनबाटै जाने?
क्याप्टन,
ओके, तपाईँलाई पहिलो क्वेसन छ, नेसनल क्रिकेट टिमको क्याप्टेन तपाईँ जुन यो टिममा हुनुहुन्छ, तपाईँ पछाडि को नहोस् भन्ने चाहनुहुन्छ? एकजनाको नाम भन्नुहोस्।
को नहोस्,
यस यस,
क्याप्टन को नहोस् भनेर उठाले उठाले
को नहोस्।
क्याप्टन को नबनोस्।
with one reason, but तपाईँले भन्नुपर्ने हुन्छ नाम,
ए
अथवा तपाईँले यो सर्ट्स पनि खान सक्नुहुन्छ।
म खान्छु, खान्छु।
ओ कस्तो रहेछ, मिठो छ, दामी। र सोमजीको लागि तपाईँ आफ्नो श्रीमती प्रतिभा जी बाहेक कोसँग वान नाइट स्ट्यान्ड गर्न चाहनुहुन्छ, उहाँको नाम भन्नुहोस्। ए ल, नो एक्सप्लेनेसन।
अहिले खानुपर्छ।
र नेक्स्ट क्वेसन, पूर्व कप्तान पारस खड्का र ज्ञानेन्द्र मल्लमा तपाईँ कसलाई असल कप्तान मान्नुहुन्न? एकजनाको नाम भन्नुहोस्।
हुन्न।
या
यस्तो अब के पास दाइले अब भनौँ न, No explanation.
नो एक्सप्लेनेसन।
Yes or no?
यति नै।
तर यो सर्ट्समा केही छैन कि क्या हो? तपाईँले एकदम सजिलो गरी खानुभयो। केही छ?
टेस्ट मिठो रहेछ, गुड।
केही पनि छैन? मिठो थियो।
मिठो छ यो जुस हो नि त।
र सेकेन्ड क्वेसन, नेसनल क्रिकेट टिमको एकजना खेलाडी जोसँग तपाईँ रुम सेयर गर्न चाहनुहुन्न, किन?
ललित राजवंशीसँग।
किन?
उसले गीत गाउँछ कि, अनि त्यसको गीत भैँसी कराएको सुन्नु, त्यसले गर्दा नो, नेभर, उसँग कहिले भन्न चाहन्न म।
ओके, र रोहितजीलाई तपाईँ कुन चाहिँ क्रिकेट खेलाडीसँग सँगै ट्राभल गर्न चाहनुहुन्न र किन?
ट्राभल ललित दाइ नै हो। किनभने एकदमै भनौँ न, बोलेको बोले यस्तो बोल्नु त बुझ्दैन कि, म बुझ्दै बुझ्दैन, बोलेको बोले हुनुहुन्छ फेरि फेरि सब टाइटल छैन के पनि।
सब टाइटल छैन,
ललित दाइ नै हो।
Okay fine. र तपाईँ कुनै एक के गाह्रो भएको हो? तपाईँ कुनै एकजना क्रिकेट प्लेयरको गोप्य प्रेम सम्बन्ध सार्वजनिक गरिदिनुहोस् जुन अहिलेसम्म रिलिज भएको छैन।
उसको रिलिज भएकै छैन।
यस, छेउछाउको मान्छेको गरे नि हुन्छ।
तपाईँको छ र?
Cricket player, I am not cricket player.
cricket
ओहो,
गद्दार छैन म।
कुन व्यक्तिसँग प्रेम सम्बन्धमा हुनुहुन्छ नाम बताइदिनुहोस्।
अब छैन भने अब
No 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 explanation.
नाम भन्ने के
छैन अथवा थिएन अथवा
छैन, कोही पनि छैन। होइन, एउटा कुरा छ, मदेखि स्टार्ट गर्नु भएन, फेरि एन्ड त यहाँ सोमदाईमा हुनु पऱ्यो नि।
नो नो, चार चारवटा भयो नि त, उहाँको चारवटा भयो, उहाँको चारवटा।
उसको तिनवटा भयो, उसको
पहिला मलाई सोध्नु भयो,
नो, तपाईँको
फोर्थ यो हो।
मेरो फोर्थ हो, मेरो लास्ट दाइको पनि यसपछि आउँछ है।
लास्ट हो यो। यस,
छैन कोही,
आफ्नो रिलेसनसिप, तपाईँ जोसँग रिलेसनसिपमा हुनुहुन्छ उहाँको नाम बताउनुहोस् अथवा सर्च गर्नुहोस्। भनेपछि छ, तर उहाँले बताउन चाहनु भएन।
छैन, कोही छैन।
एट लास्ट निवर्तमान कप्तान भनेको रोहितजी भन्दा अगाडिको कप्तान सन्दीप लामिछाने र वर्तमान क्याप्टेन कप्तान रोहित पौडेलमा तपाईँलाई कसको कप्तानी उत्कृष्ट लाग्दैन बताउनुहोस्। सन्दीपजी र रोहितजीमा तपाईँलाई कसको कप्तानी उत्कृष्ट लागेन?
एक्सप्लेन त गर्नु पर्दैन नि।
No explanation. भनेपछि दुवैजना उत्कृष्ट हुनुहुन्छ।
ल अब हजुर एउटा क्वेसन अब ल हजुर भन्नु, अब हजुरलाई दुईजना, अब दुईजना मध्ये एकजना को मन पर्दैन भन्नु होला है, को मन पर्दैन?
Okay, thank you so much. ओके,
वर्षा बस्नेत, मदन रिजाल। नत्र यहाँ सर्ट्स रेडी छ।
यो कस्तो छ कि कहाँ यत्रो ठुलो दिएको त नि?
अब यो होइन, यो
ल ठुलो छ डिसिजन।
डिसिजन पनि ठुलो हो नि।
को मन पर्दैन, मन नपर्ने?
मन नपर्ने? मलाई दुवैजना मन पर्ने। यसको आन्सर होइन है, मैले यहाँनिर यो सर्ट्स खाएको हो नि।
हजुर
ओ my God, कस्तो पिरो रहेछ यार।
फुल फुल फुल
अघि नै पिरो थियो।
पिरो थियो।
पिरो, पुरै पिरो थियो नि,
ओ, म त सक्दिनँ, मेरो पेट दुख्छ नि त यो त।
पेट दुखुस् नि
अझै क्वेसन आउँछ, अर्को क्वेसन, अर्को क्वेसन पनि आउँछ एउटा।
अघि नै पिरो नै खाएको यस्तो सर्ट थिएन होला
एकदम पिरो थियो, पिरो थियो।
पिरै थियो पुरै हो।
कसम।
अरे सोध न एउटा मेरो तर्फबाट पनि सोध्नु।
कडा थियो।
होइन, यसले खतरा नो कडा सोध्छ कि छिटो
अर्को क्वेसन अब।
एट लास्ट सोमजी प्लिज, यो लास्टै पिरो रहेछ यार, तपाईँ कस्तो पिरो पचाउनु हुँदो रहेछ त।
क्वेसन मलाई याद आएर छैन नि अरू त। तिनवटा खान्छु मैले, एउटा खुवाउनु पऱ्यो नि अझै।
सोध्छ।
सोध्नु सोध्नु।
Okay, thank you so much. के आएन क्वेसन है?
आएन, छोडिदिउ।
Okay, thank you so much. र लास्टै पिरो रहेछ, thank you so much, धेरै धेरै धन्यवाद तपाईँहरूको। एकदम खेल, सबै खेलहरू एकदम तपाईँहरूले एकदम जित्नु होला र ट्रफीसँगै जित्नु होला।
Thank you.
Thank you, thank you, thank you.
Thank you so much, see you very very soon. Thank you.
Thank you.